हजुर, इमान्दार विशेषमा स्वागत छ। म रूपक कुलाल। आज हामी केही फरक विषयवस्तुसहित उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ एक डोल्पाका सशक्त युवा लेखक राजनीतिज्ञ प्रेमबहादुर बोहरा। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले डोल्पामा जुन जन्मे हुर्केको र भोगेको विषयलाई लिएर यो कृति लेख्नु भएको छ, नाम चाहिँ काेग्ले राख्नु भएको रहेछ, यसको खासमा मिनिङ चाहिँ के हो?
काेग्ले भने चाहिँ काेग्ले अर्थात् कोग्लो खाने मान्छे। हाम्रो गाउँमा एकदमै प्रचलित खाना हो, मकैकोबाट बनेको एउटा परिकार। तर त्यो खाना विशेष किन हुन गयो भन्दाखेरि चाहिँ हाम्रो गाउँलाई चिन्ने एउटा चाहिँ परिचय नै हो त्यो। फेरि त्यो पनि नकारात्मक हिसाबले भन्दाखेरि काेग्ले भनेको एउटा गाली हो भनौँ न। र पछि म पहिला चाहिँ सानैमा त्यो गाली सुन्दाखेरि एकदमै पीडा हुन्थ्यो क्या। त्यसले एक हिसाबले चाहिँ बाल्यकाल नै हटप्यो भनौँ न। म मात्रै होइन कि पुरै गाउँको मान्छेहरूले सुन्दाखेरि त्यो शब्द सुन्दाखेरि नराम्रो मान्छन्। तर पछि मैले बुझ्दै गएँ कि त्यो त हाम्रो खाना हो, एकदम विशेष खाना। जुन मकैको परिकार त तपाईँको चाहिँ एकदम मधुमेह लागेको मान्छेले पनि खाने भनेपछि त त्यो त औषधि पनि हो होइन। र त्यस्तो चिजलाई हामीले किन यसरी हेप्यौँ? अरूले हेपोस् नहेपोस् त्यो अरूको कुरा भयो, तर कम्तीमा हामीले चाहिँ आफ्नो खानालाई चाहिँ आफ्नो इज्जतको रूपमा लिनुपर्छ भन्ने, त्यो जुन कुरा बेइज्जत थियो त्यही कुरालाई इज्जत हो भन्ने एउटा सन्देश पनि हो। त्यो हिसाबले चाहिँ यसलाई
यो नाम चाहिँ कसरी रहन गयो त?
यसको यो किताबमा चाहिँ धेरै प्रसङ्गहरू त्यस्ता छन् जसले चाहिँ पहिला त्यही चिजलाई कुनै एउटा चिजलाई मैले हेर्ने दृष्टिकोण पहिला एउटा थियो भने पछि चाहिँ बिस्तारै त्यो हेराइ दृष्टिकोणमा केही परिवर्तन आउँदा त्यही चिजलाई हेर्ने दृष्टिकोण फरक भयो कि मेरो। भन्नाले चाहिँ पहिला कुनै कुरालाई लिएर चाहिँ बेइज्जत महसुस हुन्छ। जस्तै उदाहरण भनेको मेरो गाउँ वरिपरि ठ्याक्क चारैतिर हिमाल पहाडले घेरेको छ मेरो गाउँ। पहिला म के सोच्थेँ भन्दाखेरि यो पहाड हिमालले घेरेर नै अलिक दुर्गम भएको हो कि मेरो गाउँ जस्तो लाग्थ्यो। तर त्यही पहाड हिमालले गर्दा नै मेरो गाउँ चाहिँ विशेष भएको रहेछ भन्ने कुरा मैले महसुस गरेँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ चिज त्यही हुन्छ तर हाम्रो हेराइ दृष्टिकोणमा फरक पर्छ है भन्ने लागेको हुनाले यो किताबको समग्र विभिन्न उदाहरणहरू प्रसङ्गहरूबाट त्यो कुराहरू आउँछ। त्यसलाई एउटा प्रतिनिधित्व गर्ने एउटा शब्द चाहियो, त्यो स्थानीय शब्द पनि हो र त्यसको प्रतिनिधित्व त्यो यो सन्देशको प्रतिनिधित्व गर्ने भए हुनाले चाहिँ यो नाम राखेको।
अब सुरुवाती नै कुरा गरौँ, तपाईँलाई चाहिँ कसरी लाग्यो कि यो कृति लेखौँ होइन?
हजुर
अन्य डोल्पाली युवाहरू पनि छन् जो चाहिँ काठमाडौँ आएर विभिन्न थरी केही नयाँ रचनात्मक गरिरहेका छन्, तपाईँले केही फरक गर्नुभयो? यो कृति लेख्ने सुरुवात चाहिँ तपाईँलाई कसरी जाग्यो, प्रेरणा भनौँ न।
हजुर। यसमा म चाहिँ अब जब काठमाडौँ आएँ त्यसपछि किताबप्रतिको मेरो मोह बढ्यो। म धेरै नै किताबहरू पढ्न थालेँ। पढ्दाखेरि स्वाभाविक रूपमा चाहिँ म पनि लेख्नु पाए हुन्थ्यो भन्ने चाहिँ कहीँ लाग्दो रहेछ। तर यो सुरु गर्दाखेरि चाहिँ म पहिले लेखक बन्छु भन्ने भन्दा पनि मैले मेरो कुराहरू चाहिँ भन्नुपर्छ। कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले सामाजिक काममा चाहिँ संलग्न हुँदाखेरि कतिपय कुराहरू तपाईँको 2 मिनटमा भन्नुपर्ने हुन्छ अथवा 5 मिनट, खुबै धेरै भन्नु सकिएन 1 घन्टाको समयमा सबै कुराहरू भन्ने हुन्छ नि त कार्यक्रममा। र कोही मान्छे भेट्दाखेरि त 5-10 मिनटमै भन्नुपर्ने हुन्छ। तर मैले गर्नु खोजेको कुरा कुन हिसाबले राम्रो छ, कुन हिसाबले चाहिँ अझ अरू धेरैले चाहिँ आत्मसात गर्नुपर्छ भन्ने कुराहरू बुझाउनको लागि चाहिँ मैले अलिकति लामो तरिकाले भन्नुपर्ने हुँदा एउटा किताब पनि एउटा माध्यम हुनसक्छ भन्ने हिसाबले किताब लेखौँ भन्ने लाग्यो। अनि लेख्दा लेख्दै एउटा किताब चाहिँ पूर्ण रूपमा आउन सक्यो।
अब यो कृतिभित्र प्रवेश गरौँ। यहाँ चाहिँ तपाईँले सुरुवातमै चाहिँ धुलोमा क भनेर चाहिँ जुन बुक कृतिको सुरुवात गर्नुभएको रहेछ, यसको के हो, यसको मिनिङ चाहिँ?
हजुर। यो धुलोमा क भन्ने अब थुप्रै च्याप्टर्सहरू छन् यसमा, लगभग 28 जति 28वटा च्याप्टर छन्। तीमध्ये एउटा भयो पहिलो च्याप्टर र यो विशेष च्याप्टर पनि हो किनभने त्यो पहिलो राखेको हुन्छ। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ विशेष गरी एउटा मेरो अनुभूतिमा आधारित हो र मैले देखेको, म बाल्यकालको हुँदाखेरि र स्कुलमा प्रवेश गर्दा र त्यहाँबाट चाहिँ मेरो कसँगको मेरो पहिलो जम्का भेट कसरी भयो, त्यसले के फरक पार्यो त जीवनमा भन्ने कुराहरू ल्याएको छु। र त्यो पढ्दाखेरि पक्कै पनि पाठकहरूले त्यसलाई चाहिँ विशेष त्यो अनुभूति चाहिँ फिल गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
तपाईँले कृतिको स्लोगन भनौँ, डोल्पाको युवाले चियाएको संसार भन्नुभएको छ।
हजुर।
यो बुक कृतिभरि चाहिँ के हो, तपाईँले भोगेका कुराहरू मात्रै छन् कि अन्य कुराहरू पनि छन् डोल्पाली?
यसमा यस्तो छ, यो संस्मरण भयो हुनाले यसमा चाहिँ म त हुने नै भएँ, तर म मात्रै भन्दा पनि मैले देखेको, किनभने मैले देखेको भन्ने त मभन्दा बियोन्ड कुराहरू देखेको हुन्छ नि त। त्यो भनेको दुईवटा कुरा, एउटा आफैभित्रको कुरा पनि, एउटा चाहिँ बाहिरी आफू वरिपरिको संसार। कस्तो भन्दाखेरि समयक्रममा चाहिँ बिस्तारै चाहिँ आफूले आफूलाई चिन्नु पनि एकदमै महत्त्वपूर्ण कुरा रहेछ कि। त्यो बिस्तारै चिन्ने कोसिसमा अझै पनि छु, तर मैले आफूले आफूले जति चिन्ने त्यसको पनि केही रिफ्लेक्सन त्यसमा होला। र सँगसँगै मैले मेरो गाउँठाउँलाई हेर्ने, मेरो जिल्लालाई हेर्ने, मेरो देशलाई हेर्ने र यो संसारको एउटा परिवेशलाई हेर्ने चाहिँ मेरो दृष्टिकोण कस्तो छ, जुन दृष्टिकोण छ त्यो दृष्टिकोण चाहिँ त्यसमा आउँछ। त्यो हुँदाखेरि चाहिँ संस्मरण अब हो र यसमा चाहिँ मेरो बारेमा मात्र त्यस्तो जीवनी जस्तो त्यस्तो होइन, र मैले देखेको एउटा संसार चाहिँ त्यहाँ ल्याउने कोसिस गरेको छु।
यो कृतिभित्र संजोगले बाँचेकाहरू र ओडार मुनि भन्ने शीर्षक राख्नु भएको रहेछ।
हजुर,
यो छोटकरीमा भन्दा के के विषयवस्तु समेट्नु भएको छ यसमा?
एकदमै छोटकरीमा भन्दाखेरि चाहिँ हामी विशेष गरी कर्णाली डोल्पाको ठाउँकोमा चाहिँ जन्मेकाहरूले महसुस गरेको कुरा चाहिँ के भने हामी संजोगले नै बाँचेको जस्तो लाग्छ कि। किनभने अब तपाईँको त्यही भएर पनि त हाम्रो अभिभावकहरूले अब धेरै बच्चाहरू जन्माउने कारण के हो भने एउटा न एउटा त बाँच्ला नि भन्ने हिसाबले हो गर्नुहुन्छ। त्यो भनेको के भने जन्मिसकेपछि चाहिँ बाँच्ने र नबाँच्ने चाहिँ त्यति सर्टेनिटी छैन होइन। त्यो हुँदाखेरि अब त्यो धेरै मर्नेहरूमध्ये म पनि त मर्नु पनि सक्थेँ, अथवा मेरा वरिपरिका पनि त मर्न पनि सक्थे। भनेपछि बाँचे, जन्मिनु अनौठो भएन कि जन्मिसकेपछि बाँच्नु चाहिँ अनौठो भयो कि। हुन त मर्नु त छँदैन छ पछि होइन, तर जन्मिने बित्तिकै मर्ने त चाहना त कसैले हुँदैन नि त। तर जन्मिने बित्तिकै मर्ने पनि सम्भावना थियो है भन्ने झलक हो।
यो ओडार मुनिको कुरा पनि,
यो त अब तमाम कुराहरू छन्, त्यो चाहिँ किताबलाई छिचोल्नु भयो भने तपाईँले थुप्रै कुराहरू त्यसभित्र नै पाउनुहुनेछ।
यो चोरी विवाहलाई पनि उठाउनु भएको रहेछ, विशेष त चामल भनेर छुट्टै शीर्षक दिएर केही लेख्नु भएको रहेछ। यसको छोटकरीमा भन्दा के भन्न खोजेको चाहिँ के हो?
चोरी विवाह र यो चामल होइन, अर्को चाहिँ तपाईँको यो हवाई टिकट भन्ने छ, यस्ता थुप्रै सामाजिक मुद्दाहरू पनि छन्। त्यसमा चाहिँ त्यो मुद्दाहरूलाई मैले कसरी हेरेको छु त, अथवा मैले कसरी भोगेँ त, र मेरो समाजले मेरो गाउँले चाहिँ त्यो कुराहरूलाई चाहिँ कसरी रिलेट गर्छ त भन्ने कुराहरू चाहिँ त्यसमा ल्याउन खोजेको छु। र यो सबै चाहिँ च्याप्टरमा किताबमा आउनुको पछाडि के छ त भन्दाखेरि चाहिँ त्यसमा रहर भन्दा पनि बाध्यता, अनि खुसी भन्दा पनि त्यहाँ काहीँ न काहीँ दुःख होइन, तपाईँको रमाइलो भन्दा पनि काहीँ न काहीँ नरमाइलो, त्यो कुराहरू चाहिँ जोडिएर आएका चाहिँ छन् त्यसमा।
चोरी विवाहको कुरा निकाल्नुभयो, तपाईँको गाउँ समाजमा चाहिँ चोरी विवाह पहिले हुन्थ्यो, अहिले पनि छ भन्ने सन्देश हो कि के हो?
हजुर, अहिले चाहिँ अलिक कम आएको छ, धेरै नै कम छ, तर पहिला थियो। एक हिसाबले यो किताबमा के पनि देखाउनु खोजेको भन्दाखेरि एउटा समयमा यो गाउँ चाहिँ यस्तो थियो है भन्ने पनि हुन्छ। भोलि यदि यो गाउँ चाहिँ आज पुरै रूपान्तरण भएको त छैन, भोलि हामीले प्रयास गरेर हामीभन्दा पछाडिका चाहिँ पुस्ताले चाहिँ प्रयास गरेर यो गाउँको स्वरूपै भोलि चाहिँ नयाँ ढङ्गको देखिन सक्छ नि त। त्यतिखेर चाहिँ 20 वर्ष अगाडि 50 वर्ष अगाडि चाहिँ यो गाउँ यस्तो थियो है भन्ने पनि कुराहरू त्यहाँबाट पाउन सकिन्छ भने अब सहरी जीवनमा हुर्केको अथवा चाहिँ विदेशमै चाहिँ हुर्के बढेको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले पनि आजको दिनमा पनि चाहिँ यो किसिमको जीवनशैली चाहिँ शैली छ है। आजको आधुनिक जमानामा पनि चाहिँ हामीले चोरी विवाह जस्तो होइन संस्कार भएको ठाउँ अहिले पनि छ भन्ने उहाँहरूले पनि त्यो देख्नुहुनेछ होइन। अब यसको एनालाइसिस त कस्तो हुन्छ भन्दाखेरि अब पढ्नेले नै गर्ने हो, यसमा के छ, कुन ढङ्गले हेर्ने भन्ने कुरा। मैले चाहिँ जे छ त्यो कुरालाई चाहिँ बाहिर ल्याउने कोसिस गरेको।
यो चामल शीर्षक पनि राख्नु भएको छ, के चामलको भात खाने सङ्घर्ष दर्शाउनु भएको छ कि अन्य केही कुराहरू पनि छन् यसमा?
चामलमा मेरो धारणा के हो त भन्दाखेरि चाहिँ चामल एउटा खाना हो होइन, त्यसले खाना चामलले भात बन्ने हो, तर भात मात्रै त छैन नि त। हाम्रोमा चाहिँ यति धेरै उत्पादन छ, त्यो उत्पादनहरूलाई त्यति महत्त्व नदिएको, आफ्नो खानालाई चाहिँ त्यति महत्त्व नदिएको, तर चाहिँ त्यो बाहिरबाट आउने खानालाई अलि बढी महत्त्व दिएको देखियो। त्यसले गर्दाखेरि चाहिँ गाउँकै मान्छेहरूलाई खुसी आनन्द भन्दा पनि त्यसले बढी पीडा दिएको चाहिँ छ। त्यसमा राजनीति पनि जोडिएको छ होइन।
त्यसमा चाहिँ गाउँकै मान्छेले आफूले आफूलाई हेर्ने नजर हैन, आफूले आफूलाई चाहिँ हीनताबोध गर्ने जुन किसिमको संस्कार चाहिँ संस्कारको विकास हुनमा चाहिँ यो चामलको पनि एउटा भूमिका छ। त्यो हुँदाखेरि चाहिँ यसलाई हामीले चाहिँ यो पनि एउटा खानाहरूमध्ये एउटा हो, यो कुनै विशेष होइन हैन भनेर चाहिँ त्यसलाई चाहिँ प्रेजेन्ट गर्ने कोसिस त्यो एउटा कुनै प्रसङ्गबाट कुनै त्यो स्टोरीबाट चाहिँ ल्याउने चाहिँ कोसिस गरेको छु।
यार्सालाई पनि समेट्नु भएको छ, यो यार्सालाई चाहिँ कसरी समेट्नु भएको छ? यार्सा टिप्न जाँदाको भोगाईहरू लिएर समेट्नु भएको छ कि के छ यो यार्साभित्र चाहिँ?
यो कस्तो छ भन्दाखेरि अब धेरैजसो जो यार्सासँग सम्बन्धित नभएको मान्छेहरूलाई चाहिँ एउटा रहस्य जस्तो लाग्छ नि, यार्सा आफैमा रहस्यको चिज हो। अनि यार्सामा सानसानो चाहिँ बच्चाहरू चाहिँ गएर यार्सा टिप्ने भन्ने कुरा, स्कुलै छोडेर चाहिँ यार्सा टिप्ने भन्ने कुराहरू छ। त्यो कतिको रहर हो, कतिको बाध्यता हो, त्यो कुराहरूमा जिज्ञासा हुन्छ हैन। त्यो हुँदाखेरि चाहिँ यो रहस्यमय चिज खोज्नलाई जानेको एउटा अर्को रहस्यमय कथा चाहिँ हो। त्यो किन भन्दाखेरि एउटा बालकले यार्सासँग कसरी चाहिँ उसको भेट हुन्छ त हैन, त्यसपछिको यार्साले के फरक पार्छ त जीवनमा, र मेरो मात्रै नभएर चाहिँ मेरो समग्र गाउँठाउँ र डोल्पालाई र अझ केही हदसम्म चाहिँ देशलाई पनि यो यार्साले कसरी प्रभाव पार्छ भन्ने कुराहरू चाहिँ त्यसमा ल्याउन खोजेको छु।
अब एउटा डोल्पाको एउटा गाउँको एउटा केटा चाहिँ सहरमा आएको कुरालाई पनि तपाईँले कृतिभित्र राख्नु भएको छ। के देख्नु भएको छ समग्रमा भन्दाखेरि एउटा डोल्पाको एउटा विकट गाउँको मान्छे एउटा सहरमा आइसकेपछि कस्तो सङ्घर्ष गर्नुपर्ने रहेछ?
यसमा अब एकदम विस्तृत कुरा त मैले अघि पनि भने यसमा किताबमा छन्, तर म छोटकरीमा भन्दाखेरि चाहिँ गाउँमा चाहिँ कस्तो हुन्छ भने तपाईँको वान वे जस्तो हो कि, जस्तै हामीले सानैमा त्यो टर्च लाइट प्रयोग गर्थ्यौँ नि, 2 सिले 3 सिले 5 सिलेसम्म हुन्थ्यो नि त। एउटा टर्च लाइट बालेर राति हिँड्दाखेरि हामीलाई चाहिँ त्यो बाटो सिधा नै गइन्थ्यो, कुनै कन्फ्युजन हुँदैन। तर काठमाडौँ आइसकेपछि त तपाईँको त्यस्तै लाइट, त्योभन्दा नि ठुलो चाहिँ नि ऊ क्षमता भएको लाइट चाहिँ एकैचोटि हजारौँ लाइटहरू तपाईँको अगाडि आइरहेको छ कि होइन, र तपाईँले चाहिँ बाटो पत्ता लगाउन नै गाह्रो भइरहेको छ। भन्नु खोजेको के हो भने त्यहाँ चाहिँ सीमित अवसरहरू थिए होइन, पाउनै पर्ने अवसरको पनि कमी, जस्तो कि उच्च शिक्षा पनि पढ्न नपाउने अवस्था थियो। तर सहरमा आइसकेपछि यति धेरै ठुला ठुला अवसरहरू चाहिँ भनौँ अवसरका ढोकाहरू चाहिँ खुलेको देखेँ। एकैचोटि खुल्दाखेरि चाहिँ तपाईँको अवसर पायो भनेर खुसी हुने भन्दा पनि यति धेरै अवसरले गर्दा त्यो कन्फ्युजन बनाउने, त्यो उद्वेलित बनाउने भयो, त्यस्तो चाहिँ महसुस भयो भनौँ न। र त्यो धेरै अवसरहरूको बिचमा आफूलाई के हो त ठिक र आफ्नो लागि कुन ठिक हो र मैले मनपर्ने चिज कुन हो भन्ने कुरा पत्ता लगाउन चाहिँ अझ अर्को सङ्घर्ष हुँदो रहेछ भन्ने महसुस चाहिँ गरेँ।
यो टिकटमा, हवाई टिकटमा तपाईँले जुन झमेला प्रसङ्गलाई उठाउनु भएको छ, यस भन्न खोजेको के हो यो?
यसमा आम अब कर्णालीवासीले चाहिँ भोगेको कथा चाहिँ हो होइन। यसमा अब भोगेकाहरूले चाहिँ अझै पनि भोगिरहेकै छन् र यो जुन चाहिँ एकदमै नराम्रो हो होइन, यसलाई परिवर्तन गर्नुपर्छ। अब यो किताब त पक्कै पनि अब त्योसँग सम्बन्धित निकायका मान्छेहरूले पनि पढ्नु होला, या नपढे पनि कुनै न कुनै ढङ्गबाट यो सन्देश प्रभाव होला र मान्छेहरूले चाहिँ वास्तविक रूपमा कति भोग्दा रहेछन् त। एउटा टिकट नपाएकोमा त्यो एकछिनको दुःख मात्रै होइन कि त्यसले कति प्रभाव पार्दो रहेछ त गहिरो रूपमा भन्ने कुराहरू चाहिँ महसुस गर्न सक्नुहोला भन्ने हो। र हामी जुन भोगिरहेकाहरूलाई पनि एक किसिमको फेरि पनि एकचोटि त्यो भोगाई, यो किताब लेख्दाखेरि अर्को के हुँदो रहेछ त भन्दाखेरि चाहिँ पहिला त जुन हिसाबले भोगियो भोगियो, देखियो देखियो, तर लेख्दाखेरि फेरि पनि त्यो ठाउँमा त्यही सिचुएसनमा गएर त्यही अनुभव गर्ने, एउटा चाहिँ महसुस गर्ने, अनुभवको अनुभूति गर्ने चाहिँ मौका मिल्ने रहेछ होइन। त्यो चाहिँ पढ्दाखेरि पनि पक्कै पनि पढ्नेहरूले पनि त्यो महसुस गर्नुहोला जस्तो लाग्छ र त्यसबाट केही त्यो पार पाउने होइन, त्यो चिज त छ, त्यो समस्या छ यदि भने त्यसलाई त्यो एउटा पार कसरी पाउने भन्नेतिर पनि सबैले आफ्नो हिसाबले भूमिका खेल्नु होला भन्ने हो।
यो छुटेको माया शीर्षकलाई पनि तपाईँले समेट्नु भएको छ। आफ्नो जीवनको भोगाईको प्रेम कहानी लेख्नुभयो कि यहाँले देखेको?
अब यो हरेक मान्छेको पहिलो जुन माया भन्ने कुरा खास के हो भन्ने कुरा त परिभाषित त छैन होइन, किनभने परिभाषित छैन भन्दा पनि यसको परिभाषा धेरै नै छ, फरक फरक मान्छेले फरक फरक ढङ्गबाट बुझ्छ। तर आम रूपमा जुन बुझेको छ एउटा केटा र केटी बिचको जुन सम्बन्ध, पहिलो सम्बन्ध, पहिलो अनुभव, त्यो महसुस हुन्छ नि, सबैको हुन्छ र त्यो मेरो पनि भयो होइन। त्यो एउटा त्यसको एउटा भनौँ न केही अंशहरू छन्,
त्यो कुरालाई पनि कृतिभित्र समेट्नु भएको छ।
केही अंशहरू त्यहाँ छ।
अब समग्र हिसाबमा जाउँ, समग्रमा तपाईँले कृतिभित्र के कुरालाई चाहिँ समेट्नु भएको छ?
मुख्य गरी यसमा एकदमै छोटोमा भन्नु पर्यो भने चाहिँ हामीले डोल्पामा जन्मेको, कर्णालीमा जन्मेको मैले मात्रै होइन कि हामी धेरैले होइन चाहिँ के महसुस गर्छौँ त भन्दाखेरि एकदमै सामान्यभन्दा सामान्य कुराहरू प्राप्त गर्नलाई पनि एकदमै जटिलतम होइन भनौँ न चाहिँ असाधारण मेहनत गर्नु परेको चाहिँ छ होइन, र अझै परिरहेको छ। र हामी अझै योभन्दा अगाडि जस्तो भनौँ न सामान्य तपाईँको चाहिँ स्कुलको शिक्षा पाउनलाई पनि कति मेहनत गर्नुपर्ने होइन, कति टाढा जानुपर्ने, शिक्षकहरू नआउनेदेखि लिएर उच्च शिक्षाको लागि चाहिँ सहरमै आउनुपर्ने, सहरमा आएर पनि सहरमै जन्मेर हुर्केको भए तपाईँको कम कस्टमा पनि चाहिँ राम्रो स्कुल पाइँदो रहेछ नि त। हामीले यहाँको एउटा सरकारी स्कुलमा कलेजमा पढ्नको लागि चाहिँ हामीले जति स्कुल कलेजलाई फी लाग्छ, जति हाम्रो यहाँ काठमाडौँ बस्दा या पोखरा नेपालगञ्ज बस्दा जति खर्च हुन्छ नि, त्योभन्दा डबल त्रिपल चाहिँ हामीले घरबाट आउन जानमै लाग्छ होइन। भने चाहिँ तपाईँको यहाँ आएर गरिने जुन सङ्घर्ष, गरिने जुन खर्च छ त्यो खर्च चाहिँ हामी डोल्पासँग काठमाडौँ या अन्य सहरसँग त्यो चाहिँ कनेक्टिभिटी नहुँदाको यति एउटा कनेक्टिभिटी नहुँदा चाहिँ कति डबल या त्रिपल चाहिँ समस्याहरू भोग्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सबैले महसुस गरेका छौँ होइन। त्यो महसुस, त्यो अनुभूति चाहिँ आउँछ र एकदमै जटिलतम सामान्य कुरा पाउनलाई एकदम जटिल एउटा बाटो बाटो भएर आउनुपर्ने यो चाहिँ अलिकति अलि पछि भोगिसकेपछि त त्यसले स्ट्रङ बनायो भन्ने लाग्छ आफूलाई, तर त्यो सबैले त्यही भोगिराख्ने र भोलि गएर मेरो छोराछोरीहरूले पनि त्यही भोग्नुपर्ने अवस्था सोच्दाखेरि पनि मनमा एक किसिमको पीडा चाहिँ हुन्छ।
यो कृति काेग्लेले दिन खोजेको सन्देश चाहिँ के हो?
यसको सन्देश त अब किताबको कस्तो भन्छ भने अब लेखिसकेपछि, अब लेख्ने मान्छेले लेखिसकेपछि चाहिँ एक अर्थले लेखेको हुन्छ, तर जुन पढ्ने मान्छेले त्यसले फरक अर्थले पनि बुझ्न सक्छ भन्ने छ। त्यो हुँदाखेरि चाहिँ ठ्याक्कै यही छ सन्देश भनेर चाहिँ म नभन्दा नै राम्रो होला, किन भन्दाखेरि चाहिँ फरक फरक मान्छेले, किनभने गाइडेड हुने भयो नि त। अहिले जसले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ ए यसमा यो छ भन्ने लाग्ला। तर यसमा म एउटा कुरा के भन्छु भने डोल्पा र डोल्पासँग सम्बन्धित त्यस्तै गाउँठाउँ ग्रामीण भेगमा जन्मेको हुर्केको मान्छे युवाहरूले या बुढो पाखै भए पनि अब युवाबाटै पास भएर आएको एउटा बच्चादेखि युवासम्म त्यो भोगाइलाई फेरि एकचोटि उहाँहरूले चाहिँ नि महसुस गर्न सक्नुहुनेछ भने चाहिँ त्यस्तै विद्यार्थीहरूको लागि नि केही न केही कुरा पाउनुहुन्छ। यो कलेज लेभलको स्टुडेन्टहरूले पनि त्यसबाट पनि केही न केही इन्सपिरेसन पाउन सक्नुहोला भन्ने चाहिँ मलाई लाग्छ। भने चाहिँ सँगसँगै अझ बढी यो पोलिसी लेभलमा रहनुभएको जति पनि अब राजनीतिज्ञहरू हुनुहुन्छ अनि तपाईँको चाहिँ कानुन व्यवसायहरूदेखि लिएर थुप्रो व्यक्तिहरू हुनुहुन्छ, इभन राष्ट्रियका मिडियाहरू भनौँ न, उहाँहरूले चाहिँ कर्णालीलाई डोल्पालाई एक हिसाबले बुझिराख्नु भएको छ भने चाहिँ अब त्यहाँकै स्थानीय, त्यहीँ जन्मेको, त्यहीँ हुर्केको र त्यहीँको लागि केही गर्न प्रयास गरेको एउटा युवाले देखेको जुन कुराहरू, भोगेको कुराहरूलाई चाहिँ त्यसमा ल्याउँदाखेरि उहाँले अझ नजिकबाट डोल्पा, कर्णाली होइन र त्यो त्यहाँको शिक्षा, स्वास्थ्य लगायतका चाहिँ सामाजिक मुद्दाहरूमा चाहिँ अलि नजिकबाट महसुस गर्ने चाहिँ हुनसक्छ भन्ने लाग्छ।
आम मानिसले चाहिँ काेग्ले कृति चाहिँ किन किन्न पर्ने, पढ्न चाहिँ किन पर्ने?
अब किन्नै पर्छ भन्न त म सक्दैन। अब लेखेको, आफूले लेखेको कुरा पक्कै पनि धेरैले पढिदिउन् भन्ने चाहना चाहिँ हुन्छ नै। पहिला किनिदिनुहोस् भन्नुभन्दा नि धेरैभन्दा धेरैजनाले पढिदिनुहोस् होइन। अब पढ्नको लागि अब यसमा पहिलो कुरा अब मेरो भन्दा पनि पहिला चाहिँ पुस्तक प्रेमीहरू जो हुनुहुन्छ उहाँहरूले त स्वतः पढ्नुहुन्छ नै। कति पुस्तक नपढ्ने अथवा पुस्तकसँगको भेटघाट नभएको भनौँ न, भेटघाट नभएको पनि थुप्रै हुनुहुन्छ जो मसँग जोडिएको हुन सक्नुहुन्छ होइन। उहाँहरूले पनि यो किताब चाहिँ कम्तीमा यो के अरे मेरो दाइले, मेरो भाइले अथवा हाम्रो ठाउँको मान्छेले होइन, अथवा एउटा युवाले लेखेको छ भन्ने हिसाबले पनि एउटा किताबसँगको जम्का भेट, सायद यो पहिलो जम्का भेट यहीँबाटै तपाईँहरूको किताब पढ्ने यात्रा सुरु हुनु पनि सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जतिसक्दो धेरैले पढिदिनु भयो र धेरै सुझावहरू, धेरै माया भन्छ नि, माया भनेको सुझाव, सकारात्मक नकारात्मक होइन, नकारात्मक भनेको सच्याउनु मिल्ने त्यस्ता सुझावहरू दिनुभयो भने फेरि पनि यस्ता कुराहरू मैले लेख्ने मेरो चाहिँ फेरि पनि आँट जगाउने छु होइन। अझ यदि आँट छ भने त्यसलाई अगाडि बढाउने छु र यदि म जस्तो सामान्य मान्छेले पनि, किनभने त अब यो किताबहरू लेख्ने, प्रायः जसो संस्मरण लेख्ने भनेको ठुल्ठुलो फेमस मान्छेहरूले होइन, एकदमै ठुलो एचिभमेन्ट गरिसकेकोहरूले लेख्ने हुन्छ भने यदि यो किताब पढ्नुभयो र यसबाट पनि केही न केही सन्देश तपाईँहरूले लिने खालको सन्देश पाउनुभयो भने चाहिँ त्यसले मलाई मात्रै होइन कि धेरैजना जसले लेख्न चाहनुहुन्छ नि उहाँहरूलाई पनि प्रेरणा मिल्नेछ र एउटा सामान्य युवाले चाहिँ यसरी लेख्न सक्छ भने म पनि लेख्छु नि त भन्ने पनि एउटा आँट चाहिँ आउन सक्ने हुनसक्छ भन्ने लाग्छ। डोल्पाको बारेमा, डोल्पाको जनजीवन, डोल्पाको प्राकृतिक सुन्दरता होइन, त्यहाँको धार्मिक सांस्कृतिक कुराहरूदेखि लिएर विभिन्न सामाजिक आर्थिक मुद्दाहरूमा विभिन्न विदेशी राइटरहरूले अनि नेपाली पनि नेपाली राइटरहरू लेखकहरूले र डोल्पाकै केही लेखकहरूले लेख्नु भएको छ होइन। त्यहाँबाट पनि धेरै कुराहरू त पाउन सकिन्छ नै, तर यो अहिले यो काेग्ले मार्फत मैले पनि एउटा चित्र चाहिँ प्रस्तुत गरेको छु कि डोल्पाको मात्रै नभएर डोल्पामा जन्मेको हुर्केको एउटा युवा त्यहाँ कसरी जन्मिन्छ, जन्मिसकेपछि के के कुराहरू भोग्छ, कसरी स्कुल जान्छ या कतिपयले जानु नपाएको अवस्था छ, त्यो चित्रदेखि लिएर डोल्पाको एउटा युवा चाहिँ सहरमा आइसकेपछि सहरमा उसले देखेको एउटा सहर होइन, त्यो सहर चाहिँ चिन्नलाई यो किताब चाहिँ पुस्तक पढ्न आफैमा एकदमै राम्रो बानी हो र अझ डोल्पा कर्णालीलाई अझै नजिकबाट चियाउने, तपाईँहरूले पनि चियाउने चाहिँ मन छ भने चाहिँ यो काेग्ले किताब चाहिँ पढ्न सक्नुहुनेछ र पढिसकेपछि सल्लाह सुझाव दिन नभुल्नुहोला र सल्लाह सुझावको स्वरूपबाट आएका मायाहरूलाई म चाहिँ आत्मैदेखि ग्रहण गर्नेछु।
के छ प्राइस कति राख्नु भएको छ? पहिलोचोटि चाहिँ कति प्रकाशित गर्नुभयो सङ्ख्यात्मक हिसाबमा?
यस्तो छ, यो किताब चाहिँ लेख्ने काम चाहिँ मैले गरेँ, तर त्यसको लेखिसकेपछि त्यसलाई चाहिँ तपाईँको भाषिक सम्पादनदेखि लिएर त्यसको तपाईँको पब्लिकेसनदेखि लिएर होइन, त्यसपछि त्यसलाई बजारीकरणसम्म चाहिँ सम्पूर्ण काम चाहिँ हाम्रो प्रकाशक हाम्रो साङ्ग्रिला बुक्स छ, साङ्ग्रिला बुक्सले नै गरेको छ र प्राइस पनि उहाँहरूले नै निर्धारण, त्यो मतलब ठ्याक्क त्यसरी त नभनौँ, प्राइस पनि चाहिँ हाम्रो साङ्ग्रिला बुक्सले चाहिँ तपाईँको 395 निर्धारण गरेको छ। त्यसमा चाहिँ अब केही विभिन्न पुस्तक पसलमा जाँदा अनि अनलाइनबाट अर्डर गर्दा विभिन्न तरिकाले डिस्काउन्टहरूको पनि व्यवस्था हुन्छ। त्यसरी
अब यो काठमाडौँका पुस्तक पसलमा त सजिलै हिसाबमा पाइने भयो, तपाईँले त अब विकट दूर दराजका आम मानिसले पढ्न चाहने अब मान्छेहरूलाई कसरी बुक उपलब्ध गराउने सोच्नु भएको छ?
हजुर। प्रकाशकको हाम्रो साङ्ग्रिला बुक्सको चाहिँ के छ भन्दाखेरि लगभग देशैभरिको पुस्तक पसलहरूसँग उहाँहरूको चाहिँ नेटवर्क छ भनौँ न, कनेक्सन छ। त्यसले गर्दाखेरि चाहिँ अब 2-4 दिनमै सायद उहाँ पठाउने प्रक्रिया सुरु भइसकेको छ। 2-4 दिनमै चाहिँ देशका मुख्य मुख्य सहरका पुस्तक पसलहरूमा त पुग्छ नै, डोल्पामा त आजैदेखि नै पाइन्छ, त्यहाँ पनि हामीले पठाइसकेका छौँ। र अन्य ठाउँमा चाहिँ मलाई लाग्छ अहिले अनलाइन सिस्टम छ, यो थुप्रै अनलाइनबाट बुक सेलिङहरू भइरहेछ। त्यहाँ अर्डर गर्नुभयो भने अब देशमा मात्रै होइन विदेशमा पनि चाहिँ सजिलै अब किताब चाहिँ पाउन सकिन्छ। र अब केही दिनमा हामीले ई बुकमा पनि ल्याउने छौँ। त्यसले गर्दाखेरि चाहिँ किताब पुग्ने जटिलै भएको बाहिर देशहरूमा होइन या यहीँ नेपालमै भए पनि चाहिँ जहाँ इन्टरनेट एक्सेस छ भने त्यहाँ चाहिँ हामीले ई बुक पनि उपलब्ध गराउन सक्छौँ।
अब तपाईँले यो कृति लेख्दै गर्दा केही सङ्कल्प पनि लेखे देखिन्छ यहाँनिर। लक्ष्य चाहिँ के 1 लाख पत्ती चाहिँ प्रकाशित गर्ने भन्ने लक्ष्य हो कि यो 1 लाख भन्ने फरक विषय हो यो?
होइन, त्यहाँ चाहिँ यो अभियानको बारेमा हो। यो मैले चाहिँ तपाईँको जब सहरमा आइसकेपछि किताबको धेरै किताबहरू देख्दा बाल्यकालमा त्यो किताबहरू चाहिँ नदेखेको कुरा चाहिँ एक किसिमको रिग्रेट जस्तो भयो क्या। त्यो हिसाबले चाहिँ एउटा अभियानको थालनी गरेको एक किताब भनेर। अनि त्यो एक किताब अभियान गर्दाखेरि चाहिँ हजारौँ भाइ बहिनीहरूसँग भेटघाट भयो, उहाँहरूलाई हामीले चाहिँ कथाको किताबहरू दिन पायौँ होइन। र त्यो चाहिँ अभियान के थियो भन्ने कुरा त्यसमा जोड्न खोजेको छु।
यो कृति लेख्दै गर्दा तपाईँले भविष्यमा गरेको सङ्कल्प चाहिँ के छ? अरू कृतिहरू लेख्दै जाने लगायत अन्य विषयवस्तुलाई समेटेर कृति लगायतका विषयमा पनि तपाईँले किताब लेखिराख्ने कुरो हो।
डेफिनेटली यस्तो छ। अब लाइफमा कस्तो हुँदो रहेछ भने यति धेरै मैले भने नि सहरमा आइसकेपछि यति धेरै चाहिँ ढोकाहरू खुले के, अब तपाईँको चाहिँ अब कुन चाहिँ गरौँ होइन भन्ने जस्तो पनि भयो। तर पछि बुझ्दै जाँदाखेरि मैले गर्न सक्ने भनेको चाहिँ जुन समस्याहरू मैले भोगेको थिएँ सानैमा र त्यो समस्याहरू अहिले पनि अहिलेको भाइ बहिनीहरूले पनि भोग्नु परेको छ र भोलि गएर मेरो छोराछोरीहरूले पनि त्यो भोग्न चाहिँ अभिशप्त हुने अवस्था छ। त्यो हुँदाखेरि चाहिँ थोरै भयो भने पूर्ण रूपमा परिवर्तन गर्न नसके पनि थोरै भयो भने चाहिँ त्यसलाई परिवर्तन गर्ने, शिक्षा नपाएको ठाउँमा शिक्षालाई चाहिँ सहज बनाउन, स्वास्थ्यको सुविधाहरू, कनेक्टिभिटीको कुराहरू चाहिँ जोड्ने भन्ने कुराहरू छ नि, त्यो गर्ने भन्ने हो। त्यो गर्नको लागि विभिन्न टुलहरू हुन्छन्। एउटा टुल भनेको चाहिँ त्यो विभिन्न माध्यम हुन्छन् नि। एउटा माध्यम के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तै एक किताब अभियानबाट हामी किताबै दिएर, कपी कलम या चाहिँ दिएर, छात्रवृत्ति दिएर पनि हामीले त्यसरी कन्ट्रिब्युट गर्न सक्ने भयो। अर्को ढङ्गको भनेको चाहिँ सम्बन्धित निकायहरूलाई होइन, विशेष गरी राज्यलाई चाहिँ गर्न चाहिँ प्रेसर दिएर बाध्य बनाउने काम पनि भयो। भने चाहिँ अर्को माध्यम के हुनसक्छ भने स्वयं मान्छेहरूले गर्नुपर्ने मान्छेहरूले, बुझ्नुपर्ने मान्छेहरूले बुझिदिए भने त त्यो काम त समस्याहरू त सजिलै समाधान हुन्छ नि। त्यो भनेको चाहिँ किताब मार्फत पनि होइन, ल हामीले चाहिँ आम नागरिकको भूमिका यो पनि हुन्छ, अनि कर्मचारीको भूमिका यो हुन्छ र नेताहरूको भूमिका यो हुँदो रहेछ भनेर चाहिँ त्योबाट महसुस गराउन सकिने भनेको अर्को माध्यम भनेको किताब पनि हो। त्यो हुँदाखेरि यो किताब त एउटा सुरुवात हो र पक्कै पनि अब भविष्यमा अब थुप्रै प्रयासहरू जुन आफ्नो गाउँठाउँलाई चाहिँ अगाडि बढाउनका लागि मैले त्यहाँ भनेको छु एउटा लाइन चाहिँ, विश्वमा नेपाल, नेपालमा कर्णाली, कर्णालीमा डोल्पा र डोल्पामा मासपाललाई अगाडि ल्याउने चाहिँ जुन प्रयास गर्ने मैले सोच राखेको छु र मेरो तर्फबाट त्यो निरन्तर हुन्छ र त्यसको माध्यम किताब भयो हुनाले किताब पनि आउने सम्भावना हुन्छ। र मैले अन्तिममा यो चाहिँ जीवनकै केही उतार चढावको केही अंश मात्रै भनेको छु, यो पूर्ण रूपमा चाहिँ पूर्ण छैन होइन, यसमा अझ थप आउँछ।
यो कृतिको अन्तिमतिर सुगम डोल्पाको परिकल्पना गरिया हो, तपाईँले यो कुरा समेट्नु भएको छ, सुगम डोल्पाको परिकल्पना गर्नुभएको छ।
हजुर, यस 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 हजुर, एकदमै। हामीले सधैँ दुर्गमता, दुर्गम, विकट भनेर नै हामीले सधैँ तपाईँको अहिलेसम्म अहिले पनि हामीले अलिक धेरै कुराहरू गऱ्यौँ, त्यहाँको अभाव, त्यहाँको समस्या, त्यहाँको चाहिँ सङ्घर्षको कुराहरू गऱ्यौँ भने चाहिँ भविष्यतिर पनि हामी चाहिँ हेरौँ न, नजर लगाउँ र त्यहाँबाट आशावादी हुँदै हामी त्यतातिर जाउँ। जस्तै हामीले कतै ल अब घुम्नलाई चाहिँ रारा जाउँ, घुम्नलाई फोक्सुन्डो जाउँ भन्ने हुन्छ नि हाम्रो काठमाडौँतिरको साथीहरू, उहाँहरूको चाहना पहिला बन्छ नि, चाहना बनिसकेपछि त्यसपछि चाहिँ उहाँहरू गएरै छाड्नुहुन्छ क्या। भनेपछि हामीले पनि सपना डोल्पा यो स्थानसम्म पुग्न सक्छ भन्ने हामीले एउटा सपना देखौँ र त्यो सपनामा हामी ढिलो चाँडो पुग्छौँ नै र पुग्ने प्रयास पनि गरौँ भन्ने हिसाबले एउटा सुगम डोल्पा, अहिले त सुगम त बनिसकेको छैन, सुगम डोल्पा एक सपना चाहिँ हो।
अब तपाईँ कृति लेख्नुभयो, एउटा लेखक, राजनीतिज्ञ पनि हुनुहुन्छ। वर्तमान अवस्थामा डोल्पाको राजनीतिक अवस्थालाई मध्यनजर गर्ने हो भने त्यहाँको वस्तुस्थिति चाहिँ के देखिन्छ?
अब यो डोल्पाको राजनीतिक अवस्था हुन त मान्छेहरूले भन्लान् कि अब देशकै राजनीतिक अवस्था निराशाजनक छ भन्ने, मलाई लाग्छ कि नेपालको राजनीतिक अवस्था 1% निराशाजनक छ भने डोल्पाको चाहिँ 10% छ कि 1% भन्दा नि 10 गुणा भनौँ न, 1 गुणा चाहिँ निराशा यहाँ छ भने नेपालमा छ भने चाहिँ 10 गुणा चाहिँ निराशा छ। किन भन्दाखेरि मैले अब त्यो मेरो बुझाइमा कमी पनि हुनसक्छ, तर मैले डोल्पाको राजनीतिलाई यसो अवलोकन गर्दाखेरि डोल्पामा राजनीति भएकै छैन होइन, राजनीतिक भएको छैन, that means त्यहाँ चाहिँ राजनीति गर्ने राजनीतिकै छैन होइन, राजनीतिकै नभएपछि राजनीतिक माहौलै छैन। र त्यहाँ जति पनि पार्टीहरू छन् त्यो पार्टीहरू भनेको चाहिँ केन्द्रले पठाएको एउटा शाखा, ब्याङ्कको शाखा हुन्छ, त्यस्तै शाखा जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यो कनेक्टिभिटी अझ ब्याङ्कको शाखाको त डाइरेक्ट कनेक्सन हुन्छ यहाँको केन्द्रीय ब्याङ्कसँग भने चाहिँ त्यो राष्ट्रिय पार्टीहरूको चाहिँ त्यो जस्ट चुनावको लागि र एउटा चाहिँ सांसद त्यहाँबाट सांसद आउन सक्छ भन्ने र केही जुन राज्यका जुन विभिन्न निकायहरूलाई कनेक्ट गराउनकै लागि प्रयोग मात्र गर्नको लागि केही दुई चारजना मान्छेहरूलाई चाहिँ त्यहाँ नेताको रूपमा चाहिँ पठाएको मैले देखेँ होइन। मैले सुरुमा पनि भनेको थिएँ, मेरो बुझाइ पनि कमी हुनसक्छ। त्यो भन्नाले डोल्पामा राजनीति नै भएको छैन अहिलेसम्म।
युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यहाँका जनताले गर्नुपर्ने के हो, युवाहरूले कसरी सोच्नुपर्ने त?
पहिलो कुरा त त्यहाँको हाम्रो चाहिँ आम नागरिकहरू नै सचेत भएर अगाडि आउनुभयो भने त त्यो नै एकदम बेस्ट हो। किन भन्दाखेरि चाहिँ आखिर नेता पनि आम नागरिकबाट आउने हो कि, मैले राजनीति भएको छैन भने नि त्यो भनेको के भने आम नागरिकको माझबाट नेता चाहिँ आएको छैन। अहिलेसम्म नेता के भयो त भन्दाखेरि पहिला चाहिँ जब पञ्चायतमा जसरी टिका लगाएर नेता बनाइन्थ्यो नि, अहिले चाहिँ स्वरूप मात्र फरक हो कि अझै पनि हामी त्यही राजतन्त्रमै छौँ अझै भनौँ न। त्यो टिकै लगाएर ल तेरो नेता चाहिँ यो हो है भनेर हामीले चाहिँ डोल्पालाई चाहिँ असाइन गरिदिएका छौँ। त्यसरी हुँदैन नि त। त्यहाँको मुद्दासँग चाहिँ नि एकदमै भिजेको र त्यहाँको समस्याहरूलाई देखेर त्यसलाई उठान गरेर राज्यसँग चाहिँ सङ्घर्ष गर्ने होइन। किनभने राज्य त हामी सबैको एउटा अभिभावक हो भनेर हामीले मानेका छौँ, यो देशमा बसेका छौँ, यो संविधान मानेका छौँ भने त त्यो राज्य पनि त हामीप्रति पनि उत्तरदायी हुनु पऱ्यो नि त। हामीले एक कर तिर्ने मात्रै त होइन, त्यो भन्नाले राज्यलाई उत्तरदायी बनाउने काम चाहिँ नेताले गर्न सक्छ। र राष्ट्रिय स्तरका नेताहरूले स्वस्फूर्त रूपमा चाहिँ यो जिल्लाको लागि गर्नुपर्छ भनेर उहाँहरू, किनभने देशकै एउटा जिल्ला हो नि त भनेर गरिदिएको भए त त्यो राम्रो भइहाल्थ्यो। जस्तै कि अब देउवाजी, प्रचण्डजी, बाबुरामजी लगायत नेताहरूले त्यो गरिदिएको भए त गजबै हुन्थ्यो। त्यो गरेको त छैन र त्यो गर्ने सम्भावना एकदमै न्यून छ। र यो अवस्थामा हरेक जिल्लाबाट हरेक गाउँबाट प्रतिनिधि जुन छान्ने भनेको छ नि, त्यो छान्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ त्यो राष्ट्रिय स्तरका नेताहरूले चाहिँ ध्यान दिँदैन, किनभने उनीहरूले धेरै कुराहरू हुनसक्छ नि ध्यान दिनुपर्ने, तर उहाँहरूले झकझकाउने काम गर्नु पऱ्यो नि त, पार्टीभित्र पनि, संसदमा पनि र अन्य ढङ्गबाट पनि भने चाहिँ त्यो खालको त्यो आवाज, जनताको आवाज बोक्ने, त्यहाँको समस्याप्रति चाहिँ नि तपाईँको चिन्ता मान्ने र त्यो समस्यालाई समाधान गर्छु भन्ने खालको चाहिँ नेता चाहिँ हामीले चाहिँ जिल्लाबाट जन्म जिल्लामा चाहिँ छैनन् भनौँ न। र अब जन्मिँदै गरेकाहरू अब थुप्रै केही आशा लाग्दा चाहिँ पक्कै पनि छन् होइन, तर उहाँहरूले त्यो प्लेटफर्म चाहिँ अझै पाइराखेको छैन। त्यो भन्दाखेरि अब डोल्पामा राजनीति गर्नको लागि चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ हामी जो आफूले शिक्षित मान्छौँ, जो आफूले पढे लेखेको मान्छौँ, जो बुझेको मान्छौँ भने चाहिँ हामी स्वयं नै आफ्नो ढङ्गबाट एउटा प्लेटफर्म बनाउनतिर लाग्नुपर्छ। किनभने एउटा प्लेटफर्म एउटा बाटो बनिसकेपछि चाहिँ त्यहाँ भोलि हजारौँ चाहिँ भाइ बहिनीहरूले एउटा त्यो डोल्पालाई अगाडि बढाउने आकाङ्क्षा सपना बुनेर त्यो बाटोमा हिँड्नेछन्। किन भन्दाखेरि त्यो बाटो नै ब्लक भएको कारणले गर्दाखेरि त्यो राजनीति चाहिँ फैलिन पाएको चाहिँ छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँका आगामी यात्राहरू सफल रहन्।
तपाईँलाई पनि धन्यवाद। मैले चाहिँ मेरो पुस्तक होइन र अन्य डोल्पाका विषयवस्तुहरूमा चाहिँ आफ्नो कुराहरू विचारहरू राख्न पाएँ, त्यो अवसरको लागि तपाईँलाई धन्यवाद। र यो अहिलेसम्म यो मेरो कुराहरूलाई सुनिदिनु भएकोमा यो इमान्दार च्यानल हेर्नुहुने सम्पूर्णलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। नमस्ते।